राजनीतिक दल र गाउँपालिकाको बिचमा जुन सहमति गऱ्यौँ र त्यति बेला पनि यो कुरा अलिकति समयको विषयमा साथीहरूले अलि मध्यनजर राखेर अलि पछाडि गर्न पाए हुन्थ्यो भन्ने कुराहरू आइडिया भए अझै बेटर हुन्थ्यो। र यहाँ केही साथीहरूले उहाँहरूले उठाएको कुरा एकदम जायज छ। हामी सार्वजनिक सुनाइ नगर्ने, जनताले जान्न पाउँदैन भन्ने पक्षमा होइन, तथापि उहाँहरूले जसरी पनि सार्वजनिक सुनाइ गर्नुपर्छ भन्ने कुरा भएपछि सल्लाहले कहिले गर्ने भन्ने कुराहरूमा 14 गते गर्ने भन्ने भएको हो। हामीले पनि त्यस दिन हाम्रो जनप्रतिनिधिको हकमा भन्नुपर्दाखेरि सबै वडाका जनप्रतिनिधिहरू थिए, सबै वडाका जनप्रतिनिधिहरूलाई त्यो कुराहरू जानकारी छ र दलीय हिसाबले पनि सबै दलका साथीहरू उपस्थित थिए। थोरै धेरै जे जे भए पनि उपस्थिति सबै भएको कारणले गर्दाखेरि मलाई लाग्छ यहाँहरूले पनि आफ्नो दलको साथीहरूलाई त्यही ढङ्गले इन्फर्मेसन गरिदिएको भए आज मान्छे अलि धेरै हुन्थ्यो होला। त्यो किन भएन? साथीहरूले पनि इन्फर्मेसन नगर्नु भयो कि गरेर पनि आउनु नभयो, त्यो मलाई थाहा भएन। त्यसकारण हामीले यो जे जति आज गर्न सक्छौँ, तपाईँहरूको उठेको जिज्ञासाहरूलाई हामी जिज्ञासा मेटाउने कुराहरू हामी कोसिस गर्छौँ। सार्वजनिक सुनवाई ठिकै छ, तपाईँहरूले अहिले पनि आफ्नो साथीहरूलाई कल गरेर बोलाउन सक्नुहुन्छ। हामी तपाईँहरूको प्रश्न एकैचोटि सबैले प्रश्न गर्ने होइन, चारजना पाँचजनाहरूले प्रश्न गर्छ, त्यसको उत्तर आइसकेपछि अर्को पाँचजनाले गर्ने हुन्छ।
क्यामेरा मैले मेरो हो क्या।
त्यति गर्दाखेरि हाम्रो प्रश्नको जवाब प्रश्न उत्तर भइरहँदाखेरि अरू अरू साथीहरू पनि आएर प्रश्न गर्ने अवसर पाउँछ।
ठाकुर नेमे मला।
त्यसकारण तपाईँहरूले आफ्नो दलका साथीहरूलाई, वरपरका साथीहरूलाई आफ्नो तर्फबाट पनि पहल गरेर बोलाउने कोसिस गरौँ र जति सकिन्छ तपाईँहरूको जिज्ञासा मेटाउने कुराहरूमा हामी हाम्रो तर्फबाट भरपुर प्रयास गर्छौँ र हामीले गरेका कमी कमजोरी रहेछ भने तपाईँहरूको बिचमा हामी एक्सक्युज पनि गर्छौँ र ती कुराहरूलाई हामीलाई पनि इच्छा छ हाम्रो गाउँपालिकाले गरेको काम धेरैभन्दा धेरै नागरिकहरूलाई सुनाएर हामीले गरेका राम्रा कामहरू, हामीले गरेका नराम्रा कामहरू साँच्चिन पाउने कुराहरू पनि हामीलाई त्यो राम्रो कुरो छ। तपाईँहरूको सल्लाह सुझाव चाहिन्छ र हामीले गरेको राम्रो कुरा पनि धेरैलाई सुनाउनु पाए त हाम्रो पनि म्यासेज त धेरैलाई प्रभाव हुन्थ्यो। त्यो कुरा त तपाईँहरूको कुरा एकदम चाहिन्छ। तर यसमा मेरो चाहिँ आग्रह के हो भने सार्वजनिक सुनवाई हामीले यो सबै तयारी गरिसकेका छ, रोक्ने कुराहरू नगरौँ। तपाईँहरूले बरु को कोलाई कसैलाई आफ्नो भनौँ न नेटवर्कबाट बोलाउने कुराहरू बोलाउँ र अहिले 4जना 5जना 10जना 15जना कति छ, तपाईँहरू प्रश्नहरू गर्नुहोस्, लागेको कुराहरू त्यसको उत्तर दिँदै जान्छौँ र थप मान्छेहरू आउँछन्, थप मान्छेहरूको पनि प्रश्नको उत्तर दिने कुराहरू हामी गर्छौँ र यसलाई अगाडि बढाउने कुराहरूमा तपाईँ हामीले किन हामीलाई लुकाउनु पर्ने कुरा केही पनि छैन। त्यसकारण हामी तपाईँहरूले सोधेको प्रश्न, हामीले गरेको कुराहरू हामी सबै भन्न तयार छौँ र हामीले 3 वर्षको एउटा कार्य प्रगतिको पनि प्रतिवेदन पनि तयार गरेका छौँ, त्यो पनि तपाईँहरूलाई हामी उपलब्ध गराउँछौँ। यस भएको हुनाले हामीलाई लुकाउनु पर्ने त्यस्तो कुनै जरुरी छैन। मेरो चाहिँ आग्रह तपाईँहरूलाई, बोलाउनु साथीहरूलाई, केही समस्या छैन, हामी यसलाई कन्टिन्यू पनि गरौँ। फेरि पर्खिँदा पर्खिँदा फेरि हाम्रो समय बित्दै जान्छ अनि हामी फेरि यो सार्वजनिक सुनवाई कार्यक्रमहरू गर्न नसक्ने अवस्थामा पुग्छ। त्यो भएर रोक्ने कुरा चाहिँ साथीहरूले नगरौँ, जतिजना उपस्थित छ त्यतिजना गरौँ। तपाईँहरूले सुनेका कुराहरू, बुझेका कुराहरू समुदायमा गएर तपाईँहरूले पनि भनिदिनुहोस् र सम्भव भए त अझै बोलाउनुहोस्, केही पनि हाम्रो आपत्ति छैन। यसरी नै अगाडि बढाउँ र सार्वजनिक सुनवाई कार्यक्रमलाई चाहिँ निरन्तरता गर्नलाई चाहिँ म आग्रह गर्दछु। हस्, धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। अध्यक्षज्यूले भन्ने भए अनुसार सार्वजनिक सुनवाई कार्यक्रमलाई गर्नको लागि हामीलाई केही आपत्ति छैन, लुकाउनु पर्ने कुरा केही छैन। अब यति हुँदाहुँदै अस्तिको बैठकमा जुन खालको एउटा निर्णय भयो आजको मिति र त्यही मिति अनुसार यो हाम्रो उपस्थिति हुन हामीले भव्य हुन्छ भन्ने सोचेका थियौँ, तर अहिलेको समय, अहिलेको परिवेश, उहाँहरूको यो सिजन कामको सिजन होला के होला, उहाँहरू आउन सक्नु भएन। आउँदै हुनुहुन्छ भने पर्ख्यौँ, केही छैन। बाहिरै जान परे पनि सार्वजनिक सुनवाई कार्यक्रम बाहिर गर्नुपर्ने हो, यहाँ अटेन भने बाहिर पनि जान्छौँ हामी। कोही नजिक आउँदै हुनुहुन्छ भने कृपया खबर गरिदिनु होला दलका साथीहरूले, अन्य स्थानीयवासीहरूले, हामी उहाँहरूको कुरा लिन्छौँ। र आजको यस कार्यक्रम अगाडि सुरु भइसकेको नाताले र अस्तिको त्यो खालको सहमति भएको नाताले कृपया यो कार्यक्रमलाई चाहिँ हामी अगाडि बढाउन बाध्य भयौँ, यहाँहरूले अन्यथा नसोचिदिनु होला। र यहाँहरूको त्यस्तो खालको केही जिज्ञासाहरू छन्, पछाडि आउने सहभागीहरूका केही छन्, आज त्यो समेट्न सकिएन भने पनि कृपया तपाईँहरूले मलाई जानकारी गराउनुहोस्। म प्रमुख प्रशासकीय अधिकृत, गाउँपालिकाका अध्यक्ष, अन्य कर्मचारीहरू जोसँग ती समस्याको लक्षित हुन्छ उहाँप्रति म पुर्याउने र त्यसको जिज्ञासा समाधान गर्ने प्रतिबद्धता चाहिँ म व्यक्त गर्न चाहन्छु।
बस्नु न, फोटो खिचिरहेको कि भिडियो गर्ने
तपाईँहरूको पनि यदि केही छ, उहाँहरूको तर्फबाट भन्नुपर्ने कुराहरू केही छ, उहाँहरूलाई त्यो विषय चाहिँ आइदियोस् भन्ने त्यस्तो केही छ भने कृपया अहिले हामी कार्यक्रम सञ्चालन गरिरहँदाखेरि उहाँहरू आइपुग्नु भएन भने पनि यहाँहरूले राखिदिनु होला।
गयो भनेर हो कि, गयो भनेर हो कि घरमै बसेर हेरोस् भनेर।
म यति भन्दै अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र सहभागीहरूतर्फ नै यहाँ हुनुहुन्छ, मैले देखिरहेको छु, उहाँहरूले केही कुराहरू राखिदिनु होला भन्ने मैले अपेक्षा गर्छु र सहभागीज्यूहरूपट्टि लाग्न चाहन्छु।
तपाईँलाई लागेको प्रश्न सोधिदिनु, उहाँहरूले जवाफ दिनुहुन्छ।
होइन, म यो पछि गर्छु, मैले टिपेको छु केही कुराहरू पहिला सहभागीबाटै दिन्छु, सहभागीबाट आएन भने मेरा पनि केही कुराहरू छन्, ती कुराहरू म राख्छु।
आजको यो सार्वजनिक सुनवाई कार्यक्रम 1 नम्बर, 2 नम्बर र 5 नम्बर वडाले बहिष्कार गरे हुन्। जनता त आएनन् आएनन्, वडा अध्यक्ष जनप्रतिनिधि एकजना नि हुनुहुन्न, किन?
होइन, यो बहिष्कार भन्ने कुरा
होइन, तपाईँले यहाँ उहाँहरूलाई सोध्नुहोस् न, यो 5 तिनवटा वडा हो, 1 नम्बर, 2 नम्बर र 5 नम्बर वडाको 5 नम्बरको त एकजना आउनु भएको छ, 1 र 2 को किन आउनु भएन?
हो।
जनप्रतिनिधिलाई त उत्तरदायी छैन भने जनता कसरी आइपुग्छ सार्वजनिक सुनवाई कार्यक्रममा?
सही हो, सही हो,
सचिवज्यूहरू आउनु भएको छ,
सचिव जनप्रतिनिधिको
चाहियो चाहियो, 1000% चाहियो।
जनप्रतिनिधिहरू मैले सुन्दैछु यहाँ केही बिरामी हुनुहुन्छ अरे, कति नम्बरको छ?
के को बिरामी हुने बेला यस्तो गर्ने हो त, प्रोग्राम गर्ने हो?
1 नम्बरको जनप्रतिनिधि बिरामी हुनुहुन्छ भन्ने कुरा आएको छ।
2 को खुट्टाको समस्या
दुईको खुट्टाको समस्या भन्दै हुनुहुन्छ यहाँ वडा सचिवले।
अनि जनताले चाहिँ अहिले असारको 14 गते भनेको नि भोलि कसरी गर्नुहुन्छ?
होइन, यस्तो हो, उहाँहरूसँग सम्बन्धित त्यस्ता केही गुनासाहरू छन् भने हामी सम्बोधन गराउने प्रयास गर्छौँ, त्यो कुराहरू पनि राखिदिनु होला ती वडाको विषयलाई पनि। ठाकुरजी
म त्यस्तै पारेँ छैन जनता।
हुन्छ, अन्य सहभागीज्यूहरू केही छ यहाँको?
2 नम्बरको त अटोमा लेखाएको थियो अघि।
के हो?
नमस्कार लसो फ्याफुल्जी। यो ब्यानरमा देखिरहेछ यहाँ सबैजनालाई अवगतै होला, सुशासन, पारदर्शिता र जवाफदेहिताका विषयवस्तुमा आज व्यापक सार्वजनिक सुनवाई कार्यक्रमका सभाध्यक्ष, यसै गाउँपालिकाको अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू, यसै गाउँपालिकाका शाखा प्रमुखज्यूहरू, वडा सदस्यज्यूहरू, उपस्थित तपाईँ तमाम मैले मान र सम्मान गर्नुपर्ने महानुभावहरूमा वार्ड नम्बर 3 को तर्फबाट र मेरो व्यक्तिगत विजय कुमार पाखरीनको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार लसो फ्याफुल्जी। जहाँसम्म लाग्छ यतिखेर यो आषाढको समयमा 14-15 गते भइरहेको यो सार्वजनिक सुनवाई कार्यक्रम अलिकति भने जस्तो भइरहेको अवस्था छैन। त्यसमा हामी जनप्रतिनिधिबाट पनि मैले क्षमा माग्न चाहन्छु, ताकि यो सार्वजनिक सुनवाई कार्यक्रममा थोरैमा 200 जना मान्छे उपस्थित हुनुपर्नेमा लगभग मान्छे उपस्थित कमै भइरहेको अवस्था छ।
एउटा जिरो कम।
र त्यसो भए हुनाले यो कार्यक्रमलाई पास र फेल आफ्नो ठाउँमा होला। जहाँसम्म लाग्छ थोरै उपस्थित भए तापनि तपाईँहरूले आफ्नो जिज्ञासा, आफूलाई लागेको कुराहरू, टोल बस्तीमा भएका अनियमितता, भ्रष्टाचार, विकृति, विसङ्गति, एकतन्त्रीको विश्वास के अरे विरुद्धमा तपाईँ उपस्थित महानुभावहरूले राखेको प्रश्नको उत्तर दिन जरुर देखिन्छ। र आज हामीले चाहेको कुराहरू, तपाईँहरूले खोजेका प्रश्नको उत्तरहरू दिन जरुर देखिन्छ। त्यसो भए हुनाले म 3 नम्बर वडाको तर्फबाट यहाँहरूलाई मैले जानेको सकेको यहाँहरूको प्रश्नको उत्तर दिन म चाहन्छु। सबैभन्दा पहिला कुरा, यो 3 नम्बर वडाभित्र जति पनि कार्यान्वयन हुने योजनाहरू बेलामा किन सम्पन्न हुन सकिएन, कार्यान्वयन भइरहेको योजनाहरू किन अल्पत्र पर्यो र यसको निगरानी कसले गर्ने, यहाँका आम जनमासले मागेको योजनाहरू किन पार्न सकिएन, थोरै योजना हालेर धेरै लाभान्वित हुने योजनाहरू किन पार्न सकिएन, त्यस्ता खालको योजनाहरू धेरै थिए। तर यो वर्ष दुःख लाग्छ, वडामा रु एक पनि आएको छैन है, वडाको सिलिङमा रु एक पनि आएको छैन। त्यो कुरोमा प्रश्न हुनु फेरि भोलि आएर वडा अध्यक्ष के हो मेरो 1.5 लाखको पनि योजना नदिने भनेर तपाईँहरू मुभी नतार्नुहोस्। मैले यो कुरा चाहिँ यहाँहरूलाई प्रश्न जानकारी दिएँ। हाम्रो आगामी वर्ष 78 79मा कार्यान्वयन हुने योजनाहरूमा वडा कार्यालयको सिलिङ 1 रुपियाँ पनि छैन।
जागी गाउँसभाबाट पारित गरेर हलेको योजनाहरू अब बिस्तारै त्यो बाहिर आउला, यो कुरा जानकारी गर्न चाहे पहिला। र दोस्रो कुरा, जति पनि सङ्घ संस्थाहरूले गरेको काम किन कार्यान्वयन हुन सकेन र किन अल्पत्र पर्यो, यही नजिकै देखिरहेछ। टुगेदर फर नेपालले गरेको काम किन अल्पत्र पर्यो? विजय कुमार पाखरिनले त्यो निगरानी नगरेको हो त? त्यसो भए हुनाले तपाईँहरूको पनि चासो छ, लाखौँ करोडौँको योजना लिएर आउँछ, त्यो चाहिँ युजलेस हुन्छ। यसमा को चुकिरहेछ त? हामी जनप्रतिनिधि, यहाँका कर्मचारीले जवाब दिनु जरुर देखिन्छ। र संस्थाले किन अल्पत्र पारेर छोडेर गयो, त्यसलाई कसरी कारवाही गर्ने भन्ने कुरा पनि तपाईँहरूले उठाउनु भएको थियो। त्यो कुरामा पनि पक्कै पनि हाम्रो प्रमुख, उपप्रमुख र प्रशासकीय अधिकृतले दिनुहुनेछ। किनभने मेरो महतले, मेरो पावरले, मेरो पहुँचले, मेरो भनाइले त्यो ठाउँमा पुगेन र यो कामहरू अल्पत्र परिरहेको अवस्था छ अझै पनि। टुगेदर फर नेपालले गरेको काम 3 नम्बरमा मात्र होइन, 2 नम्बरमा पनि अल्पत्रै छ। यो कुराहरू यहाँका प्रमुख, उपप्रमुख र प्रशासकीय अधिकृतले दिन सक्नुहुनेछ। र अर्को कुरा, यहाँका अघि सेमजुङ टोलका टोल सुधार समिति अध्यक्षज्यूले उठाएको कुरा हो। क्रमागत रूपमा साबीको वडा नम्बर 6 तिखाडुङमा चाहिँ एक घर एक धारा भयो। त्यसपछि सेमजुङमा आउला भनेर कत्रो आशा थियो, सेमजुङमा किन परेन भन्ने कुरा आयो। हामीले खानेपानीको काम कार्यहरू गर्दाखेरि तिखाडुङको जुन एक घर एक धारा निर्माणका लागि म जनप्रतिनिधि हुनुभन्दा अगाडि यहीँ छ वडा सदस्य साजी एक्सन नेपाललाई भीमडुङ्गा भइसके पश्चात एक्सन नेपाल र हाम्रो गाउँपालिकाको साझेदारीमा एक घर एक धारा सम्पन्न भए र त्यो काम सम्पन्न तिखाडुङमा सम्पन्न भयो। र त्यसपछि यो सेमजुङमा गर्नुपर्ने थियो। सेमजुङमा रु 50 लाख खानेपानी निर्माणका लागि योजना आएको थियो, तमदोलुङ खानेपानीको लागि। यसमा समिति गठन भइसकेको अवस्था थिए, तर त्यो समितिले काम गर्न वातावरण भएन र दोस्रो समिति गठन गरे र त्यो समितिले पनि काम कहाँ पुग्यो, कसरी भयो त्यो कार्यान्वयन स्पष्ट देखाउन अथवा भन्न सकिएन। र त्यसपछि त्यो तमदोलुङ खानेपानी बिस्तारै खण्ड क र ख चाहिँ बाँड्यो र चौतारा र चाहिँ सेमजुङ भनेर त मेरो लागि त गैरमै पठाए पनि मेरो केही आपत्ति छैन, 3 नम्बर वडाभित्र हुने हो, त जहाँ भने पनि काम बन्नु पर्यो भन्ने मात्रै हो मेरो।
चौतारा
तर चौतारामा पनि भनेको समयमा काम सम्पन्न हुन सकेन र यही सेमजुङमा पनि काम भएको सम्पन्न हुन सकेन।
तपाईँको सेमजुङको बजेटै आएन त, अनि कहाँ सम्पन्न?
यसको निगरानी गर्नुपर्ने वडाको पनि हुन्छ, गाउँपालिका पनि हुन्छ, तर गाउँपालिकाको त बहुमत हुन्छ र गाउँपालिकाले बोलेको कुरामा वडाले काम नसकिँदो रहेछ। म जतिसुकै उफ्रिए तापनि गाउँ कार्यपालिका अथवा गाउँसभाले निर्णय गरेको कुराहरू वडा अध्यक्षले बोल्दैमा त्यो कार्यान्वयन हुने देखिँदैन। त्यसो भए हुनाले अहिले तत्कालै तमदोलुङ खानेपानी पनि भनेको समयमा भनेको ठाउँमा कार्यान्वयन भइरहेको अवस्था छैन। र दोस्रो कुरो, हर्बली लिफ्टिङ खानेपानी आम जनताका लागि आएको हो कि यो चाहिँ गाउँपालिका भवनका लागि आएको भन्ने खालको एउटा प्रश्न आयो। यो प्रश्न पनि जायज छ। यो हर्बले लिफ्टिङ खानेपानी हामी जनप्रतिनिधि हुनुभन्दा अगाडिदेखि सर्वे गरेर तिखाडुङको साबीको सेमजुङ 6 र 7 का लागि क्रमगतको रूपमा परेको योजना हो। पहिलो वर्ष तिखाडुङमा पर्यो, हामीले ट्याङ्की निर्माण गरे र त्यसपछि दोस्रो वर्ष पनि पर्यो त्यो हर्बल लिफ्टिङ खानेपानी। यो भ्रममा नपर्नुहोस् कि यो ठ्याक्कै सेमजुङमा अथवा यो गाउँपालिका भवन निर्माण गर्नका लागि भनेर परेको होइन। यसको एरिया साबीको 6 र 7 थियो। 6 नम्बरमा काम सम्पन्न भयो। 7 नम्बर तिखाडुङ र उता ग्यास सदनमा काम गर्छु भन्दाखेरि हाम्रो गाउँपालिका प्रमुखज्यूले होइन त्यहाँ चाहिँ 10 लाख रुपियाँ चाहिँ पालिको पैसा हालिसक्यो, त्यहाँ पर्दैन भनेर त्यो योजना यता डाइभर्ट गरे हो। मैले चाहिँ यो कमरेल टोल र ग्यासमा हाल्नुपर्छ, यो साबीको 7 नम्बरमा हामीले छोएकै छैन हाम्रो योजना, त्यसरी हुँदैन भन्दाखेरि त्यो चाहिँ हाम्रो गाउँपालिकाबाट पैसा हालिसकेपछि त्यहाँ चाहिँ दोहोरो हुन्छ, गाउँपालिकाको पैसा 10 लाख रुपियाँ हालेछ, यो पैसा यतै डाइभर्ट गरौँ सेमजुङमा भन्यो र मलाई ठिकै छ, it's okay, सेमजुङमा पनि यहाँ पानी बनेको छैन, एक घर एक धारा हुनुपर्छ भनेको, तर त्यो काम अहिलेसम्म अल्पत्र जस्तै छ, काम अगाडि बढ्न सकिरहेको अवस्था छैन। त्यो हार्बले लिफ्टिङ खानेपानी स्पेसली 6 र 7 साबीको सेमजुङ छ। अहिले पनि तपाईँहरू त्यहाँ उता चाहिँ जुन ठाउँबाट योजना विनियोजित भयो त्यो ठाउँमा सोध्न बुझ्न सक्नुहुन्छ, त्यहाँ यो योजना कहाँको कुन एरियाका लागि पारेको भनेर कुरा त्यहाँ खोजतलास गर्यो भने एरिया चाहिँ त्यो ठाउँमा छ।
तर हामीले आफ्नो गाउँपालिकाको भवन निर्माण गर्नु छ, थुप्रै कामहरू गर्नु छ। यहाँको सेमजुङका जनताले पनि अब पानीको चाहिँ भने जस्तै व्यवस्था गर्न सकेन भनेर तेहाडुकमा चाहिँ पालिकाको 10 लाख परिसकेपछि यता डाइभर्ट त गर्यो तर काम गर्न सकिएन। यो पनि ठेकेदारको कमी होला अथवा सम्बन्धित निकायमा हाम्रो पहुँच पुगेन र गाउँपालिकाले किन यो विषयमा अझै चाहिँ दबाब गर्न सकेन भन्ने गाउँपालिकाले नै राख्नुहुनेछ। र अर्को कुरा, यही 3 नम्बरभित्र चौतारा माविका अधुरो भवन किन चाहिँ हाम्रो कार्यकालमा चाहिँ सम्पन्न गर्न सकेन र गाउँसभाले किन बजेट हालेन? हिजोको समयमा यो मेरो भागमा परेको 2-4 लाख रुपियाँ पैसा हालिदिएँ मैले भन्यो, अझ यो वर्ष अहिले त्यसलाई किन पुरा गरेन भन्ने खालको कुराहरू आए। र विशेष गरी मैले यो योजना माग नगरेको होइन, जुन ठाउँमा अति आवश्यक छ, सबैभन्दा ठुलो मेरो एउटा सपना थियो कि गाउँपालिकाको केन्द्रमा रहेको यो चौतारा मावि सायद यो पालिकाभरि नै जेठो पनि होला, यो चौतारा माविको चाहिँ क्याम्पस सञ्चालन हुनुपर्छ भन्ने खालको मैले भित्र मन राखेको थिएँ। तर यहाँ एउटा सानातिना पनि भवन निर्माण गर्न सकिएन। उपाध्यक्षज्यूले यो मेरो भागमा परेको भनेर 4 लाख रुपियाँ पैसा हाल्यो, त्यो अधुरोको अधुरै भयो। यो वर्ष पैसा जिरो छ, 1 रुपियाँ पैसा हाल्न सकेका छैन। वडामा आएको पैसा भने मैले अघि नै भनिसकेँ, 1 रुपियाँ पैसा नै आएको छैन। गाउँपालिकाबाट गाउँसभाबाट पारित गरेर हाल्ने भए हाल्यो, नभए पैसा छैन। त्यसो भए यो चौतारा माविको चाहिँ हालत जेको त्यहीँ छ। त्यो यो कारणले चाहिँ गाउँपालिकाको चाहिँ भवनमा चाहिँ पैसा पार्न सकिनँ मेरो कारणबाट मैले भन्नुपर्दाखेरि चाहिँ अरू बाँकी कुरो प्रमुख र उपप्रमुखबाटै राख्न सक्नुहुन्छ। र अर्को कुरा, बाख्रा पकेट कार्यक्रम किन एकै टोलमा अथवा चाहिँ पार्नुभन्दा पहिले किन सूचना आउट हुन्छ? हाम्रो कर्मचारीको कमजोर हो कि जनप्रतिनिधिको हो? यो पनि गाउँपालिका प्रशासकीय अधिकृत र पालिका प्रमुखजीले दिनुपर्छ। किनकि हाम्रो गाउँपालिकाभित्र जहाँ योजना हाल्नु छ त्यो योजना यहाँ रातो बुकमा आउनुभन्दा पहिल्यै अथवा छलफल हुनुभन्दा पहिल्यै तपाईँको टोलमा यति लाखको योजना हाल्दैछ है भनिदिँदो रहेछ। अनि त्यसपछि जनतालाई यसले भर्खरै मामाले बिजोग कारणले सुनाउनु भयो, त्यत्रो लाखको त्यत्रो चाहिँ अब चाहिँ काम अगाडि बढ्यो, चाहिँ योजना दिन्छु भनेर रहेछ। अहिले त त्यो सिफारिस दिँदैमा दिँदैन कागज। यहाँको सिस्टम अर्कै छ। अब मैले आफ्नो खुट्टामा आफूले बन्जर हान्ने जस्तो कुरा गरेर अर्थ रहँदैन। तपाईँले दिन्छु भन्दैमा यिनी उहाँहरूले अथवा चाहिँ हामी जनप्रतिनिधिले ठ्याक्कै योजना पार्न सक्ने वातावरण मैले देखाएको छैन। तपाईँलाई कसले दिन्छु भनेको छ उहाँलाई तपाईँले समाउनुहोस्। अब मैले देखाए त अहिलेसम्म योजना हालेको देखाएको छैन। अब पहिले बजेट छ कि छैन, कति ठाउँमा कुन ठाउँमा कुन ठाउँमा हाल्ने भनेर पहिले सेटिङ गरेर चाहिँ सही हिसाब मात्रै गर्न गाउँपालिकामा गयो भने त्यो अर्थ रहँदैन। त्यसो भए हुनाले जनतालाई दिनभन्दा पहिला नै तपाईँको ठाउँमा यति लाख दिन्छु काम अगाडि बढा भनेर हाम्रो प्रमुख र उपप्रमुखले बोलेको छ भने उहाँहरूले जवाब दिनु होला। किनभने बोलेको कुरो उहाँले दुःख गरेर काम गरेपछि योजना हाल्नु परेन हामीले। त्यसो भए हुनाले यति यस्ता नजायज यस्तो लाजौँ मारौँ कुरा गरेर अर्थ रहँदैन। किनभने लाखौँ योजना चाहिँ पैसा चाहिँ ऋण लाएर अब काम गर्यो, यता योजना नपर्दाखेरि उहाँहरू त पागलै हुन्छ नि। यो त फेरि त्यो पनि व्यक्तिको लागि होइन, समाजको लागि गरिरहेछ, त्यत्रो सिङ्गो गाउँको लागि बनाइरहेछ। त्यसो भए हुनाले यस्ता खालको चाहिँ कमी कमजोरहरू सुधार्नुपर्छ जस्तो मलाई लाग्छ। र अर्को कुरो, पाइप वितरणमा चाहिँ पारदर्शी भएन, तारजाली वितरणमा पारदर्शी भएन, बाख्रा वितरणमा पारदर्शी भएन, धेरै कुराहरू उठायो यहाँहरूबाट। पाइप वितरणमा हामीले गरेको सिफारिस कहीँ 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 पनि लागेन। एक टुक्रा एक मिटर मात्रै पाइप विजय कुमारको सिफारिसमा हालेछ भने अहिले भर्खरै म चाहिँ तपाईँहरूलाई चाहिँ कुन कुन समयमा कतिखेर मैले सिफारिस गरेछ र त्यो व्यक्तिले पाएको छ कि छैन यो पनि मलाई चाहिँ तपाईँहरूले प्रश्न भनिदिनु होला। मैले कसैले त्यसरी गरे पनि छैन र मेरो सिफारिस अहिलेसम्म त्यसरी पावरफुल भएको पनि छैन। तारजालीमा पनि मैले हालेको हाम्रो वार्ड नम्बर 3 मा 25 थान तारजाली, ल विजयजी 3 नम्बर प्रत्येक वडामा 25-25 थान तारजाली छ है भन्यो। ल त्यसो भए मेरो त्यो चाहिँ 3 नम्बरको वडा तारजाली चाहिँ अर्कोले चाहिँ हाइजेक गरेर फेरि हामी 3मै ल्याउँछ भन्दा तपाईँको वडा चाहिँ यहीँ नजिक हो, त्यहीँ पालिकाबाट वितरण गर्नुपर्छ भन्यो। तर गाउँपालिका पुग्दाखेरि मेरो पाइप तारजाली 3 नम्बर वडा कार्यालयमा छुटाएको भन्नाले 3 नम्बर वडा कार्य समिति अथवा 3 नम्बरका जनप्रतिनिधि मार्फतबाट कलेक्सन गरेर कुन ठाउँमा कति आवश्यक छ त्यो हेरेर चुनेर मात्रै दिने भनेको प्लान बनाएको थियो। तर त जाली हरायो। जाली हामीले 17 थानभन्दा बढीको सिफारिस गरेकै छैन। अरू तार जाली को कोले कहाँ कहाँ पुऱ्यायो केही थाहा छैन। त्यो पनि जवाब हाम्रो प्रमुख र उपप्रमुखज्यूले दिनुहुनेछ। र अर्को कुरा आयो, यहाँहरूले प्लास्टिक टनेल अनियमित भयो, एउटै व्यक्तिलाई दोहोरो दियो।
र पोहोर परार पाएकोले यो वर्ष दिँदैनौँ अथवा सूचना निकाल्नुभन्दा सूचना निकाल्दा त के अरे प्लास्टिक टनेल पाउँछ लिन आउनु भन्ने, तर त्यहाँ प्लास्टिक टनेल लिन जाँदाखेरि चाहिँ के अरे फर्काइदियो, दुःख दियो, हामीले दिएन भन्ने खालको गुनासो आयो। र विशेष गरी हामीले जति पनि 3 नम्बर वडाभित्र आएको निवेदनको आधारमा सबैले सिफारिस गरेछ, जो जसले टनेल बनाछ उसलाई प्लास्टिक अनिवार्य दिनुपर्छ भनेर हामीले सिफारिस गरे। तर यहाँ दिने बेलामा हामीले बाँडे चाहिँ होइन, फेरि यो कुरा प्रश्न हुनु, बाँड्ने बेलामा गाउँपालिकाका चाहिँ कर्मचारीहरूलाई फिल्डमा हेरेर जसको जुन त्यो ऊ बनाछ उसलाई चाहिँ दिएछ भन्ने कुरा आछ। र कोही कसैलाई नबनाइकन पराल छोप्नलाई अथवा कहीँ कतै राख्नलाई त्यसरी दिएछ भने त्यो चाहिँ तुरुन्तै हाम्रो कर्मचारीहरूले निगरानी गरेर त्यो फिर्ता लिएर आउनुपर्छ, किनभने त्यसरी मिसयुज गर्नु भएन। कतिपयले बनाउँदाखेरि पनि त्यसलाई चाहिँ ओढ्न पाएको छैन, नबनाएको व्यक्तित्वहरूले त्यसरी दिँदाखेरि त्यसले चाहिँ हाम्रो गाउँपालिकालाई हित हुँदैन जस्तो मलाई लाग्छ। र अर्को कुरा रह्यो गाउँपालिका भवन जाने बाटोको हालत किन यस्तो अवस्था भयो त? यसमा निगरानी वडाले साह्रै कमजोर गरे हो त? यसको विशेष गरी पालिका प्रमुख र प्रशासकीय अधिकृतले दिनुपर्छ। असारको समयमा बिउ मासेर यो बाटो ट्र्याक खुल्यो, यसको विषयमा उपप्रमुखले पनि जवाब दिनुपर्छ। बाटो यो साइकल पनि गुरेको छैन, मान्छे नै हिँडेको छैन, त्यसरी अलपत्र राख्ने हो त? प्रशासकीय अधिकारी मैले उठाएको होइन, मैले तपाईँहरूले उचालेको कुरो होइन। जे काम गर्दाखेरि पनि समय विधि निधिमा टेकेर गर्नुपर्छ। तर यहाँ बाटोको हालत बिजोग छ। गाउँपालिका भवन त बनाउने भन्यो, यो ठाउँमा अहिले कुनै पनि साधनहरू उक्लिने बाटो छैन। अहिले बर्खा लागिसक्यो, यस्तो आपद विपद पर्दाखेरि हामीले यति अप्ठ्यारो कामहरू जनतालाई यति त्यो जुन बाली नाश गरेर बाटो त खुल्यो, त्यो बाटो जहाँको जति बनाए त्यति मात्रै छोड्यो, त्यसमा अगाडि बढाउने खालको सोचै भएन। त्यहाँ चाहिँ 2-4 दिन पालिकाको डोजर लगाइदिँदा के बिग्रिन्थ्यो होला? हिउँदोभरि पालिकाको डोजर अन्त सुताउने, बर्खाभरि उता कता कता डुलेर चाहिँ अब त्यत्तिकै चाहिँ समय बिताउने, अनि त्यसपछि अन्तिम आरोमा भएर फेरि वडा अध्यक्षले यो बाटो किन नबनाऊ भनेर चाहिँ भन्दाखेरि हुन त तपाईँले बोल्ने वडाको अध्यक्षलाई नै होला देखिया, तर वडा अध्यक्षको पीडा योतिर छ। र अर्को कुरा मूल सडकको विषयमा अलि तत्कालै एउटा गाडी अथवा कुनै पनि समयमा एम्बुलेन्स गुर्नु पर्यो भने बिजोग छ। गाउँपालिका यो 3 नम्बरको एरियाभित्रको बाटो निर्माण गरिरहेको बाटो सुनेको बुझेको अनुसार प्राचीन कन्स्ट्रक्सनलाई परेको छ भनेको छ, तर काम बेलामा सम्पन्न हुन सकेन। त्यसको निगरानी विशेष गरी वडा अध्यक्ष, यहाँका जनप्रतिनिधि प्रमुख, उपप्रमुख, प्रशासक आदि हाम्रो चाहिँ यो प्राविधिक शाखाका सम्पूर्ण कर्मचारीहरूको निगरानी पक्कै पनि होला। तर यो काम बेलामा सम्पन्न गर्न नसक्नुका कारणहरू चाहिँ आधिकारिक रूपमा अझै पनि हाम्रा पालिकाले नै दिला, मैले त भनेका थिएँ गर्ने नै हो भने बेलामा गर्नुहोस्। यो बर्खा मासमा गर्दाखेरि तपाईँले 1000 खर्च गर्यो भने 2000 घाटा हुन्छ, त्यो माथि बेलैमा सम्पन्न नगर्दाखेरि यो सिङ्गो जनतालाई दुःख हुन्छ भन्ने खालको कुरा राखेको थिएँ। र पक्कै पनि यसको उत्तर पनि सम्बन्धित निकायले दिन्छ जस्तो मलाई लाग्छ। र अर्को कुरो, सङ्घ प्रदेशबाट विनियोजित योजनाहरूको किन यो चाहिँ सूचना टाँस गर्दैन भन्न खोजे, कति लाखको योजना आयो, कुन ठाउँबाट आयो, के के छ भन्ने खालको सङ्घ प्रदेशबाट आएको योजनाको चाहिँ केही पनि नचाहिने, गाउँपालिकाबाट 50,000को मात्रै योजनाको पनि पुरै सूचना बोर्ड टाँस्नुपर्ने। एकदमै जायज मिठो प्रश्न गर्नुभयो, यहाँलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। यस्तै प्रश्न, यस्तै खालका चाहिँ समाजलाई बिगार्ने खालको कुराहरूमा तपाईँहरूले आवाज उठाउनुपर्छ जस्तो मलाई लाग्छ। ताकि यहाँ अहिले तपाईँहरूलाई थाहा छ, तपाईँको टोल बस्तीमा सङ्घ प्रदेशबाट निर्माण गरेको योजनाहरूको पक्कै पनि त्यो सूचना बोर्ड टाँसेको छैन। कतिपय कुरा त म आफैले पनि सिफारिस गर्ने, वडाबाट सिफारिस गर्ने व्यक्तित्वलाई पनि कति लाखको योजना केही थाहा हुँदैन। अन्तिममा सिधै समितिको पहिलो सुरुमा सिधै सिफारिस माग्न आउँछ, ल फलाना योजनाको सिफारिस यो अध्यक्ष यो भन्छ, हुँदैन। यो सिफारिस त्यत्तिकै हचौदारमा दिन मिल्दैन। यहाँ विजयले गर्ने सिफारिस होइन, नेपाल सरकारको एउटा अङ्ग हो वडा पनि। वडाको चाहिँ सम्बन्धित निकायबाट सरकारको तर्फबाट सिफारिस गर्दाखेरि त्यसको डिटेल चाहिन्छ भनेर चाहिँ फर्काइदिएपछि बल्ल उहाँहरूले कार्य समितिको निर्णय गरेर लिएर आउँछ। यति लाखको योजना यो ठाउँमा यसरी आएको, हामी चाहिँ यो योजनाको चाहिँ भुक्तानी माग गर्ने निर्णय गरियो, योजना सम्पन्न गरेको निर्णय भन्ने खालको निर्णय लिएर आएपछि मैले केही समय सोध्छ, फेरि मैले नदिने बित्तिकै प्रमुख र उपप्रमुखसँग ठोकिँदो रहेछ, ए वडा अध्यक्ष नदिए हामी ठोकिहाल्छौँ भनेर सिफारिस दिइहाल्दो रहेछ। त्यसपछि फेरि पनि नराम्रो। हेर्नुहोस्, त्यसो भए हुनाले मैले अहिले सङ्घ र प्रदेशबाट आएको योजनाको पनि जुन उहाँहरूले उपभोक्ता समितिबाट गरेको निर्णयहरू छ, कागजमा पुरा भएको छ भने मैले त्यो सिफारिस रोकेको छैन, त्यो दिइरहेको अवस्था छ। तर वास्तवमा भन्यो भने त्यो योजना कति लाखको, कुन थ्रुबाट, कुन कर्मचारीले चाहिँ निगरानी गरेको छ, केही अत्तो पत्तो थाहा छैन। भन्न खोजेको कुरो सरकार भएको, आफ्नो मान्छे भएको, पहुँच भएको मान्छेले त यहाँ त कति करोड कति लाखको योजना पनि पर्छ भन्ने थाहा नहुँदो रहेछ। त्यसो भए हुनाले तपाईँ टोल बस्तीका सजग वर्गले यो कुरामा आवाज उठाउन एकदम जायज हो। र अर्को कुरा, मैले लगभग लगभग यहाँले दिएको मसँग भएको कुराहरू मैले जानकारी दिएँ। र अन्तमा यो कृषि सम्बन्धी, पशु सम्बन्धीका जति पनि जिज्ञासाहरू, हाम्रो सङ्घ संस्थासँग साझेदारी गर्दाखेरिको काम यहीँ छ जनप्रतिनिधि, यहीँ छ प्रमुख प्रशासकीय अधिकृत उपप्रमुखज्यू। हाम्रो वडाले, हामी टोल बस्ती, हामी जनप्रतिनिधिले जनताले मागेको ठाउँमा योजना हाल्न पाएको छैन। एउटा संस्थालाई चाहिँ पैसा बजेट दिने, एउटा संस्थालाई हायर गर्ने भन्नेतिर लाग्छ। त्यस्तो त छ हाम्रो जनप्रतिनिधि अथवा कर्मचारी भनौँ। मैले भन्न खोजेको कुरा चाहिँ हिजो अस्ति मात्रै धेरै पटक कुरा उठेको थियो, जुन कुरा हेबर अथवा आइसिटिसी र हेबरलाई यो ठाउँमा काम गर्न दिनुहुन्न भन्ने कुरो होइन। जुनै संस्था आए तापनि त्यो संस्थाले आफ्नो लगानी गरेर दियो भने त्यसलाई स्वागत गर्न म तयार छु। तर यहाँ त हाम्रो पालिकाको पैसा उहाँलाई दिएर हामी वडामा जिरो ब्यालेन्समा, वडामा चाहिँ 1 रुपियाँ बजेट सिलिङ पठाउन नमिल्ने, अनि त्यो संस्थालाई चाहिँ तपाईँको 75% चाहिँ पैसा दिन मिल्ने कस्तो खालको नीति लिएर आयो हाम्रो गाउँपालिकाले। त्यो पैसाको फेरि किन ग्यारेन्टी सेरेन्टी केही नचाहिने सुरुमै प्रेस दिनुपर्ने रहेछ। यो नीति कस्तो खालको बनायो हाम्रो जनप्रतिनिधि र के अरे कर्मचारीले। हाम्रो पैसा हाम्रो जनताले मागेको ठाउँमा 50,000 मात्रै हाल्दाखेरि धेरैभन्दा धेरै लाभान्वितले खाना पानी पिउन पाउँछ भने त्यो ठाउँमा पैसा परेन कि यो वर्ष। यस्तै यस्तै कारणले हो। कम्तीमा पनि टोलदेखि छनौट हुँदै आएको थियो हिजो अस्तिको समयमा योजनाहरू। तपाईँले मागेको योजनाहरू कम्तीमा धेरै थोरै पर्थ्यो, यो वर्ष जिरो नै हो। फेरि क्लियर हुन अझै पनि तपाईँलाई अझै पनि फेरि वडाबाट केही न केही योजना पठाउँछ होला भन्ने आशा गरे होला। यो एकदम मेरो बिन्ती छ, तपाईँहरूले मागेको योजना हामी वडाको तर्फबाट समाधान गर्ने कुनै पनि बाटो छैन। गाउँपालिकाको निर्णय र गाउँ सभाको निर्णय अनुसार जानेछ र त्यो निर्णयमा कुन कुन टोलमा कति योजना पर्छ त्यो हाम्रो चाहिँ प्रशासकीय अधिकृत प्रमुख उपप्रमुखले अलि राख्नुहुनेछ। र अन्तमा संस्थालाई दिन मिल्ने, वडामा टोल बस्तीमा दिन नमिल्ने त्यस्ता खालको नीतिहरू लिएर आयो भने त्यसमा अब फेरिदेखि म त एक्लै भए पनि फेरि म कलम चोप्ने बाटो चाहिँ मेरो के अरे कलम चाहिँ म चोप्दैनौँ। किनभने जनताले मागेको ठाउँमा हाल्न नसक्ने, एउटा संस्थालाई हाल्ने भनेर लागेको चाहिँ जनप्रतिनिधि कर्मचारीको पछि म लाग्न सकिँदैन। किनभने संस्थाले गरेको काम तपाईँलाई थाहा भइसक्यो, यो यहीँ छ, यही क्यामेरा यतातिर तेर्स्यो भने टुक्क फर्क नेपालले कति लाखमा बनाएको यो काम किन सम्पन्न भएन त? यसलाई कारवाही हुनु पर्दैन। त्यसो भए हुनाले धेरैभन्दा धेरै यहाँ लापरवाही छ। यो लापरवाहीलाई कार्यान्वयन गर्न के अरे चाहिँ कारवाही गर्ने एक अर्को सक्षम क्षमता भएको सरकार हामीसँग अझै पनि छैन रहेछ जस्तो मलाई लाग्यो। र ढिलै भए तापनि यो सार्वजनिक सुनवाई कार्यक्रम असाढको 14 र 15 मा गर्यो। गाउँपालिकालाई विशेष धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम चैतमा अथवा फागुनमा गरे भए यो ग्राउन्ड पुरै भर्थ्यो होला। अझै अहिले नराखिकन अब आउने असोज कार्तिकतिर राखे भए यो ग्राउन्ड भर्थ्यो होला। सम्पूर्ण पालिकाभरिको मान्छेले 5 नम्बर, 1 नम्बर, 2 नम्बरको सबै मान्छे आएर सुन्न पाउँथ्यो होला। चित्त नबुझेको कुराहरू प्रश्न राख्थ्यो होला। जानेको नजानेको पालिकाले गरेको हुँदा फेरि यहाँ पालिकाको काम नराम्रो भन्ने छैन। अरू गाउँपालिकाको तुलनामा फेरि हाम्रो गाउँपालिका एक कदम अगाडि छ है फेरि यो, किनभने मैले हेरिरहेको छु, बुझिरहेको छु, हाम्रो गाउँपालिकाले नगरेको चाहिँ होइन, गरेको छ, तर पनि फेरि जनताले सोचे जस्तो खोजे जस्तो हुन सकेन भन्ने कुरा मात्रै हो। र अन्तमा यो सार्वजनिक सुनवाई कार्यक्रममा सहभागी भएर यहाँहरूले साथ दिनुभयो, सम्पूर्ण विशेष धन्यवाद दिँदै मलाई मेरो भनाइ अथवा यहाँहरूको जिज्ञासालाई मेट्ने एउटा केही भनाइ राख्ने मौका दिनुभएकोमा गाउँपालिकालाई म विशेष धन्यवाद दिँदै मेरो भनाइ अहिले अन्त्य हुन चाहन्छु। हस्त नमस्कार, लसो फ्यापुन्जी।
कार्यक्रम सञ्चालकज्यूलाई सुशासन, पारदर्शिता र जवाफदेहिताका विषयमा सार्वजनिक सुनवाई कार्यक्रम जो विभिन्न अवरोध, विभिन्न समय परिस्थितिको माग को बावजुद अथवा माग बमोजिम आज चाहिँ मध्य असाढमा आएर यो कार्यक्रम हुँदैछ हाम्रो नेत्रावती डबजोङ गाउँपालिकामा। यस कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनुभएका नेत्रावती डबजोङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, यस कार्यक्रमका प्रमुख तथा नेत्रावती डबजोङ गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रममा पाल्नुभएका विभिन्न वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, सरोकारवालाज्यूहरू, यस विषयलाई चासो र चिन्तन लिएर चाहिँ यो मध्यबर्खामा पनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित महानुभावहरूमा म नेत्रावती डबजोङ गाउँपालिकाको उपाध्यक्ष तथा गाउँपालिका परिवारकै तर्फबाट स्वीकार्नुहोस् नमस्कार लसो फ्यापुन्जी। मैले बुझेको सार्वजनिक सुनाइ, मैले जानेको सार्वजनिक सुनाइ, कुनै पनि संस्था, कुनै पनि एउटा चाहिँ जिम्मेवारी संस्थाले कुनै पनि विषयमा सार्वजनिक सुनवाई गरिरहेका छन् भने त्यो संस्थाका सदस्य मात्रै किन नहोस्, त्यो संस्थामा काम गर्ने एउटा चाहिँ कार्यालय सहयोगी किन नहोस्, उहाँहरू सबैजना जिम्मेवारी हुनुपर्छ, उहाँहरू सबैजना जवाफदेहिता हुनुपर्छ। त्यस मानेमा कतिजना उपस्थित भए कतिजना उपस्थित भएन त्यो फरक पाटो रह्यो र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण गाउँपालिकाका जनप्रतिनिधि लगायत कर्मचारी मित्रहरू आफ्नो विषयवस्तु, आफ्नो वडा, आफ्नो क्षेत्रमा चाहिँ सबैले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ, आफ्नो मूल्याङ्कन गर्नुपर्छ। अधिकार प्राप्त गर्ने मान्छेले, अधिकार खोज्ने मान्छेले कर्तव्य पुरा गर्नुपर्छ, मैले बुझेको कुरा। त्यस मानेमा यो सार्वजनिक सुनवाईमा उपस्थित भएर कोही पनि पानीमाथि ओभानो बन्न खोज्नु, कोही चाहिँ दोषीमाथि दोषी, आरोपमाथि आरोप खेपिरहनु पर्छ मलाई जस्तो लाग्दैन। त्यस कारणले जो जो यो गाउँपालिकाको जिम्मेवारी व्यक्तिहरू हुनुहुन्छ, जो जो यो गाउँपालिकाको एउटा परिवारभित्र हुनुहुन्छ, यहाँहरूले हामी सबैले त्यसभित्र म होइन भन्न खोजेको होइन, त्यसभित्रको हिस्सा, त्यसभित्रको हिस्सेदार म पनि एउटा हो। त्यसमध्येमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। व्यस्त समयको बावजुद पनि यो गाउँपालिकालाई आफ्नै ठानेर यहाँका विभिन्न राजस्व परामर्श र यहाँ उठेका राजस्वदेखि लिएर चाहिँ यहाँका हरेक आर्थिक गतिविधिदेखि लिएर यहाँका विभिन्न प्रशासनिक गतिविधिहरू बुझ्न चाहिदिनु भएर, बुझ्न चाहनु भएर यो आफ्नै हो भनेर सम्झेर आउनुभएको छ। त्यस मानेमा म यहाँहरूलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हाम्रो यो सार्वजनिक सुनवाई कार्यक्रम सङ्ख्यात्मक रूपमा जतिसुकै भए तापनि गुणात्मक रूपमा यो समय, यो परिस्थिति विश्व महामारीमा छ अहिले, हाम्रो देश, हाम्रो यो ठाउँ पनि अछुतो रहेन। त्यस कारणले चाहिँ मलाई लाग्छ यो उपस्थिति ठिकै हो। यो गुणात्मक रूपमा चाहिँ यहाँहरूले चाहिँ यो सूचना, यो यी चाहिँ गाउँपालिका के सार्वजनिक सुनवाईमा उठेका सवालका जवाफहरूलाई, सवालहरूलाई आफ्नो टोल छिमेकमा लानुहुनेछ भन्ने विश्वास पनि मैले लिएकी छु। यस क्रममा यो कार्यक्रमलाई सफल पार्नको लागि यहाँ उपस्थित भइदिनुहुने सुरक्षाकर्मी मित्र लगायत सबैलाई फेरि धन्यवाद दिँदै म मेरो कुराहरू राख्न चाहन्छु। समयले नेटो काटिसकेको छ, तैपनि विषयवस्तुहरू धेरै उठेका छन्। यो हाम्रो देश नेपाल, हाम्रो गाउँपालिका पुनः राज्य पुनर्संरचना पश्चात सङ्घीयताको अभ्यासमा छौँ हामी। त्यस कारणले पनि होला कसको जिम्मेवारी के हो, कसको जिम्मेवारी कति छ भन्ने कुराहरू हामीमा छर्लङ्ग नहुन सक्छ। त्यस कारणले मैले फेरि यो भनिरहँदाखेरि चाहिँ म आफू पन्छिन खोजेको होइन। यो गाउँपालिकाहरूको उपाध्यक्षहरू, गाउँपालिका स्थानीय सरकारहरूमा रहेका उपाध्यक्षहरूको जिम्मेवारीहरू के के हुन्छ, यहाँका चाहिँ जिम्मेवारीहरू के के रहन्छन् भन्ने विषयवस्तुतिर चाहिँ धेरै प्रश्नहरू मलाई संविधानले दिएको एउटा उपाध्यक्ष पदलाई संविधानले दिएको जुन अधिकारहरू छन् ती अधिकारहरूसँग जोडिएका प्रश्नहरू धेरै आएका छैनन्। त्यस मानेमा पनि खुसी छु म। विशेष गरी संविधानले तोकेर दिएको गाउँपालिकाको उपाध्यक्षहरू 13वटा समितिहरूमा संयोजक हुन्छन्। त्यसमध्येमा एउटा संयोजक भनेको न्यायिक समितिको हुन्छ। त्यो विषयमा चाहिँ धेरै कुराहरू उठेका छैनन् र यो मानेमा फेरि हाम्रो गाउँपालिका धेरै शान्ति छ, धेरै शान्त छ भन्न खोजेको होइन। मैले अघि नै भने यो अभ्यासको चरणमा छौँ हामी, त्यस कारणले पनि यो कार्यान्वयनको पक्षमा गइरहँदाखेरि सबैलाई यी कुराहरू, यी विषयवस्तुहरू थाहा नहुन सक्छ, त्यस कारणले पनि होला। तैपनि मसँग जोडिएको प्रश्नहरू नआएको भन्न खोजेको होइन। म पनि गाउँपालिकाको एउटा जिम्मेवार व्यक्ति हो, अध्यक्ष पछिको उपाध्यक्ष र यहाँ गाउँपालिकाको चाहिँ दोस्रो पर्सन, दोस्रो व्यक्तिको रूपमा छु। त्यस कारणले केही सवालमा उठेका जवाफहरू मैले पनि दिनुपर्छ। त्यसबारेमा चाहिँ म धेरै कुराहरू चाहिँ यहाँ जोड्न चाहन्न, धेरै कुराहरू उठेको पनि छैन। मैले सकेको, मसँग जोडिएको कुराहरू म यहाँहरूमाझ राख्न चाहन्छु र त्यस पश्चात पनि अझै छुटेका छन् भने, अझै बाँकी रहेका छन् भने गाउँपालिकाको अध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत म आफूले पनि दिनेछु। यस क्रममा चाहिँ यहाँ मैले सुरुमा दिनुपर्ने जवाफ मलाई लाग्छ उठेको राजस्वको विषयमा छ। मैले अघि नै भने हामी राजनीति गर्छौँ, हामी विभिन्न क्षेत्रमा लाग्छौँ, हामी आफ्नो जीवन जिउनको लागि होस् या समाजमा आफूलाई चिनाउनको लागि होस् या आफ्नो जीवनयापन चाहिँ चलाउँदै गर्दाको अवस्थामा होस्, कुनै न कुनै एक क्षेत्रमा हामीले चाहिँ प्रवेश गरेकै हुन्छ। त्यो अवस्थामा हामीमा इमान्दारिता कति रहन्छ भन्ने कुरा हुन्छ। यहाँहरूले यहाँ सवाल उठाइरहँदाखेरि त्यो ठाउँमा चाहिँ मेरो जिम्मेवारी कति हो, ममा इमान्दारिता कति छ भन्ने कुराहरूलाई पनि मध्यनजर राख्नुपर्ने मैले देखिन्छ। त्यस कारणले यहाँ राजस्वको कुराहरू उठाइरहँदाखेरि यहाँका गाउँपालिकाभित्रका चाहिँ बुद्धिजीवी सर्कल नै भनौँ या सबै जाने बुझेकै मान्छे भनौँ, हामीलाई बेला बेलामा चाहिँ राजस्व बढी भयो, यहाँ उठेका चाहिँ कर बढी भयो, किन बढाएको, किन चाहिँ कर धेरै उठाएको, हामी जनतालाई मार्नको लागि हो भनेर प्रश्न पनि यहाँहरू नै गर्नुहुन्छ र त्यसपछि चाहिँ यहाँ राजस्व किन कम उठ्यो भन्ने प्रश्न पनि यहाँहरू नै गर्नुहुन्छ। त्यस कारणले यो प्रश्नको जवाफ मलाई लाग्छ यहाँहरूसँगै छ। किनभने यो सङ्घीयता चलाउनको लागि, स्थानीय सरकारलाई मजबुत गराउनको लागि यहाँहरूले विभिन्न अन्तर्राष्ट्रिय अभ्यासहरू पनि पढ्नु भएको होला, हेर्नु भएको होला। सङ्घीयता कार्यान्वयनको 29औं राज्य हाम्रो देश नेपाल हो। त्योभन्दा अगाडिका देशहरूले चाहिँ यो सङ्घीयता कसरी चलाएको छ, बिना राजस्व चाहिँ हामी राज्य कसरी सञ्चालन गर्न सक्छौँ, यो कुरालाई पनि बुझ्नुपर्ने जरुरत मैले देखिन्छ। त्यस क्रममा हाम्रो यो गाउँपालिकाभित्र जुन चाहिँ 72 72 भन्छौँ खोला नालाका कुराहरू देख्नको लागि धेरै देखिरहेका छौँ हामीले, तर राजस्व उठाउने बेलामा विडम्बनाको कुरा, गाउँ कार्यपालिकाले निर्णय गरेर चाहिँ ठेक्का खोल्छौँ, ठेक्का हाल्न आउनुहुन्न यहाँहरू, त्यसपछि अमानतमा दिन्छौँ भनेर निर्णय गर्छौँ, त्यतिखेर पनि बढी भयो कर, हामी तिर्न सक्दैनौँ भनेर कसैले पनि यसमा चाहिँ तपाईँको त्यहाँ चाहिँ हाल्न आउनुहुन्न, अमानतमा पनि आउनुहुन्न। त्यसपछि गएर चाहिँ हरेक प्रक्रियाहरू हामीले पुरा गर्दै जाने क्रममा वर्षको अन्तिम वर्ष आइपुग्दा पनि कोही पनि चाहिँ यो गाउँपालिकाको राजस्व अलि बढोस्, यहाँ भएका चाहिँ आन्तरिक स्रोतहरू चाहिँ अलि बढी होस्, यहाँ भएका सम्भावनाका वस्तुहरूलाई हामी जुटाएर यी कुराहरूलाई चाहिँ हामीले मध्यनजर राखेर यी वस्तुहरूलाई हेरेर चाहिँ यो गाउँपालिकाको स्रोत हामी बढाउँछौँ भन्नेतिर कोही पनि लाग्नु भएन। सरकारले किन कर बढायो, हामी करबाट चाहिँ कसरी छुटकारा पाउने जस्तो मात्रै मैले चाहिँ त्यस्तो सोच मात्रै देखिन्छ यहाँहरूको। त्यस कारणले पनि हामीमा भएका आँखु खोला, हामीमा भएका थोपल खोलाका केही केही 72 72का चाहिँ त्यो स्रोतहरूबाट पनि हामीले आन्तरिक स्रोतहरू उठाउन सकिरहेको छैन। त्योभन्दा बाहेक बढी हामीसँग चाहिँ वन जङ्गल नै हो। त्यसबाट पनि हामीले जुन चाहिँ राजस्व परामर्श समितिको बैठक बसेर करको दायरा बढाउने, कर वृद्धि गर्ने होइन भनेर पनि विभिन्न पोलिसीहरू बनाएर चाहिँ हामीले त्यहाँ करहरू निर्धारित गरेका छौँ। त्यो करबाट पनि हामी टाढा भाग्न खोज्छौँ। त्यस कारणले पनि हाम्रो यो राजस्व चाहिँ कम उठेको छ। अरू गाउँपालिका नगरपालिकाहरूको राजस्व करोड उठ्दाखेरि हाम्रो राजस्व चाहिँ अघि नै हाम्रो अनुप सरले भनिसक्नु भएको छ, जम्मा चाहिँ हामीले वैशाख महिनासम्मको कर कति उठेका थियौँ हाम्रो राजस्व। त्यो करलाई हेरेर पनि हामीलाई सङ्घ र प्रदेशबाट चाहिँ बजेटहरू विनियोजन हुने गर्छ। त्यस कारणले त्यस मानेमा पनि हामी कहाँ बजेट धेरै आइरहेको छैन। यो मैले भन्नै पर्ने विषय चाहिँ एउटा यो टिपेको छु। रसिदको विषयमा मलाई लाग्छ अमानत भनेको पक्कै पनि मैले यहाँहरूलाई चाहिँ विस्तृत रूपमा भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन। मैले भनेको कुरालाई अझै यहाँहरू बुझ्नुहुन्न भने हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले पनि अहिले राख्नुहुनेछ। अमानतमा दिनु भनेकै मैले बुझेको चाहिँ के हो त भनेर भन्दाखेरि कुनै पनि ठेक्का प्रक्रियामा जाँदाखेरि कसैले पनि ठेक्का नहाल्न नआएपछि हामी गाउँपालिका कार्यपालिकाले निर्णय गरेर एउटा चाहिँ राजस्व परामर्शले पनि निर्णय गरेर चाहिँ सम्बन्धित वडाको वडा समिति र कर्मचारीको मतहतमा रहने गरी जे जति हुन्छ त्यति भए पनि हाम्रो ठाउँबाट चाहिँ हाम्रो वस्तुबाट चाहिँ हाम्रो मालबाट जति हामी कर उठाउन सक्छौँ त्यति भए पनि उठाएर चाहिँ हाम्रो कर बढाउँ भनेर हामीले निर्णय गरेर दिएकै हौँ। त्यसमा पनि हाम्रो कोही पनि आउनु भएन। त्यसपछि हामी कार्यपालिकाबाट चाहिँ गाउँपालिकाभित्रका जोसुकै आउनु भए पनि 4 लाख रुपियाँ चाहिँ धरौटी राखेर उहाँहरूलाई अमानतमा दिने भनेको हामीले चाहिँ गाउँपालिकाबाट लेटर प्याड दिने हो, हाम्रो रसिद दिने हो। त्यो रसिदको आधारमा चाहिँ उहाँलाई एउटा बन्धनमा बाँधेर त्यो धरौटी राख्नु भनेको मैले बुझेको चाहिँ उहाँलाई बन्धनमा बाँधेर ठेक्का प्रक्रियामा नगइसकेपछि बन्धनमा बाँधेर कति उठाउनुहुन्छ त्यो मैले सुरुमै भने इमान्दारिता कोसँग कति छ भन्ने कुरा रहन्छ। अब त्यहाँ चाहिँ रसिद नकाटिकन चाहिँ बालुवा बोकेर लग्यो, रसिद नलिकन चाहिँ बालुवा लिएर गयो भन्ने धेरै कुराहरू उठेको छ। त्यो विषयमा चाहिँ एउटा म राजस्व परामर्श समितिको संयोजक, एउटा कुनै कर्मचारी गएर चाहिँ त्यहाँ दिनकै ड्युटी बस्ने सक्ने स्थिति र अवस्था हुँदैन। त्यस कारणले त्यो को कसमा इमान्दारिता कति छ र कसरी बुझाउँछ भन्ने कुरा हुन्छ। मलाई लाग्छ मैले यो विषयमा मैले जानेको कुरा यति नै हो। अब त्यसपछि हाम्रो आदरणीय यहाँ काकाले भन्नुभएको छ गुम्बामा बजेट किन हालेन, बजेट किन आएन। त्यसमाथि हाम्रो 3 नम्बर वडाका वडाध्यक्षज्यूले पनि धेरै विषयवस्तुहरू यहाँ राख्नुभयो। मैले अघि नै भने उहाँले चाहिँ यहाँ आएर जनताको, उहाँले पनि मैले पनि इभन कुनै सदस्यले पनि हामी यहाँ आएर चाहिँ आफ्नो गुनासो राख्नुभन्दा अरूको गुनासोलाई सुनेर चाहिँ त्यो समस्या समाधान गर्ने होला आफ्नो एरियामा, जसको एरिया जान्छ। त्यही कारणले गर्दाखेरि मैले यो डायरी बोकिरहँदाखेरि मेरो यो डायरीभित्र जनताको माग, जनताको चाहिँ आवाज, जनताको आवश्यकता, म एउटा उपाध्यक्षको हैसियतले मात्रै मैले 4 करोड बोकेको छु यहाँ। उहाँले जस्तै फोन गरेर मलाई यति करोड बजेट चाहियो, यति लाख बजेट चाहियो, यति दिनु पर्यो, हुन्छ कि हुँदैन भन्ने चाहिँ मसँग 4 करोडको लिस्ट छ यहाँ। तर यो सम्भव छैन। अब हुँदैन भनौँ भने त्यतिखेर चाहिँ किन हुँदैन, यो हुनै पर्छ, हाल्नै पर्छ, बजेट कहाँबाट कति आउँछ। अस्ति तपाईँको चाहिँ जेठ 15 गते मात्रै सङ्घीय सरकारको बजेट भाषण गरिएको छ, जेठ 15 पछि प्रदेश सरकारको चाहिँ त्यस्तै भाषण बजेट गएको छ, त्यसपछि हामीलाई बजेटको सिलिङ फालेको हुन्छ, त्यहाँबाट चाहिँ बजेट कति आउँछ भन्ने कुराहरू हामीलाई पनि थाहा हुँदैन। र अहिले यो साउनदेखि सुरु हुन्छ। म मात्रै नहोला, हाम्रो कार्यकाल अहिले सकिएला, भोलिको दिनमा हाम्रो पदमा, मेरो पदमा अथवा जोसुकैको पदमा जोसुकै पनि आउन सक्नुहुन्छ, त्यतिखेर पनि माग रहने त्यति नै हो। हाम्रो समस्याहरू अथाह छन्, धेरै छन्। उहाँहरूले पनि फोन गर्नुहुन्छ कति बजेट हाल्ने, हामीलाई यति बजेट तुरुन्तै चाहियो, हाल्नै पर्यो, हुन्छ। हामीले भने नि घर बनाउन लाने कुरो नि हुँदैन, कुलो कुलेसो बनाउन लाने कुरो नि हुँदैन। जनताको नाममा जनताको करबाट आएको बजेट जनताकै घर दैलोमा विकास गर्नको निम्ति हामीले प्रयोग गर्ने हो। त्यस कारणले गर्दाखेरि यो